आमामा सबैजनाले फोटो हालिसकेछ। म पनि कल गरेर बोलाउनु पऱ्यो दिदीलाई। हेलो, दिदी कहाँ हुनुहुन्छ? के भएको हेर्नु न, तपाईँहरू सबैजनाले भिडियो बनाएर हालिसक्यो, तपाईँहरू चाहिँ कहिले आउने हौ? डर खानु होइन हौ, डर त बेलुका खाने नि। अहिले चाहिँ त्यो भाइरल गीत छ नि, त्यो काला चस्मा, हजुर, त्यसमा चाहिँ भिडियो बनाउँछ। लु छिटो आइहाल्नु त, आफ्नो दिदीलाई पनि लिएर आउनु ल। ल ल ल ल, म यहाँ हाम्रो घर बनाउँछ नि नयाँ, त्यहीँ छु। लोकेसन दामी आउँछ एकदम। ल ल ल ल ल। अब भने चाहिँ त्यसलाई मेरो सुन देखाउनु पाइयो।
के भयो अरे बहिनी? कुन चाहिँ गाना अरे?
त्यो क्या हो काला चस्मा भन्ने यो?
साह्रै गरम भयो।
त्यो त नि कस्तो गरम भएको छ्या। ओ दिदी, कति हाल्नुभयो नि साडीलाई अन्त?
मात्र 50,000 मेरो हस्बेन्डले पठाइदिएको बनारसबाट।
आम्मामा, त्यो त परेन होला है 50,000 त।
क्वालिटी हेर न क्वालिटी।
खै खै चङ छ त अन्त, के छ यसमा?
अनि तिम्रो चाहिँ?
मेरो त कुरा नगर्दैन नि तपाईँहरूले त किन्नु सक्दैन।
ओ बहिनी, साडीको दाम छोडिदियो, अब आएको तिमीलाई कल गर्दा तिम्रो पनि राम्रै छ, मेरो पनि राम्रै छ।
नि राम्रो छ साडी त। ल कल गरिहाल्नु ल, भिडियो बनाउनुपर्छ। हेलो, दिदी तपाईँ चाहिँ नआउने भनेको? रोसमा दिदी अघि आउनुभएको यहाँनिर। झकमक्क भएर आएकी छि। ल ल ल, छिटो गरेर आउनु तपाईँ नि। ल राखेँ, आउँदैछ अरे क्या।
ए ल ल बहिनीहरू, म आइहालेँ है त। अब फेरि तिनीहरूको चर्ती कला देखाउनु लागि त बोलाएको होला नि, छिटो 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 भनेर। आफू पऱ्यो सिम्पल। ए हुन्छ, ठिकै छ। खै बहिनीहरू, कुन चाहिँ गाना भनेको?
त्यही क्या हो, काला चस्मा यस्तो यस्तो गर्ने छ नि त्यसमा।
त्यो इन्स्टाग्राममा टिकटकमा फेमस छैन त्यो गाना?
ए त्यो भनेको?
हजुर।
अच्छा ल ठिकै छ, बनाउँ न।
हजुर हजुर हजुर, एकछिन एकछिन एकछिन, बनाउनु त हो कि, तर आकृति दिदीलाई कस्तो बुच्ची बुच्ची देखेको छैन?
है,
के पनि हुँदैन।
तिम्रो बुढाले बनाइदिएन?
ए मैले नलाएको कि, यस्तो गरममा कसले लगाइबस्ने गहना सहना देखाइबस्नु
होइन,
हामीलाई त गरम भएर
त्यही त कस्तो गरम नि, म त मर्नु आँटेको गरमले हात छिराएर
हुन्छ, केही पनि हुँदैन, यतिकोमा बनाइहालौँ न त ल भिडियो चाहिँ।
मिल्ला र भिडियो।
बनाउनु त हो नि, तर पुरा तपाईँलाई कस्तो देख्दैछ है, फिक्का फिक्का देख्दैछ क्यामेरामा, फेरि कस्तो देख्छ, फेरि गर्मी त्यही माथि हो।
हजुर,
के गरौँ के गरौँ पो भयो मलाई त। टिकटक सिकटक छोडिदिउँ कि। साडी चाहिँ कतिमा लिनुभयो दिदी?
ए साडी त मैले मात्र 10,000मा लिएको।
ए त्यत्रो परेन? पर्दैन नि त्यस्तो त।
पर्छ नि, मैले अनलाइन मगाएको नि त, मेरो बुढाले मगाइदिनु भएको नि त।
त्यो साडीको कुरा छोडिदियो कि, अनि तिमीले चाहिँ व्रत राख्यौ?
व्रत राख्छु छ्या, मेरो बुढा त अमेरिकामा छ। अन्त मैले त बिहानै भुटेको भात र बेलुकाको मासु खाइरहेको, म त कस्तो रिङ्गटा लाग्छ नि त भोकै बस्यो भने। छ्या, बुढा कहाँ छ कि थाहा होइन।
अनि बहिनी तिम्रो ज्वाइँ चाहिँ कहाँ छ अहिले?
अब आर्मी हो नि, आर्मी बनारसमा ड्युटी छ, बनारसमै छ नि।
ओ दिदी, आर्मीबाट के गर्नु, त्यो आर्मीको गमबुट हुन्छ नि, त्यो भएर त्यही लगाएर पुरा खुट्टा
हौ।
ए अँ
गनाउँछ कि, त्यही भएर पानी नखाएको दिदीले।
अँ,
मलाई त त्यो भएर हाम्रो घरमा फेरि कस्तो टाउको दुख्छ त्यो खुट्टा गनेर क्या, मलाई त मैला मनै पर्दैन नि त।
होला होला, अँ होला होला।
भयो भयो भन्नु पर्दैन।
अब भनिदिएको नि होइन, ल थाहा थिएन नि त दिदीलाई, त्यही भएर।
अनि तिम्रो चाहिँ कहाँ छ नि बुनु?
मेरो त अमेरिकामा छ नि दिदी।
अमेरिकामा चाहिँ के गर्नुहुन्छ उहाँ चाहिँ?
अब तपाईँहरूलाई त्यो थाहा छैन होला हो, अब के गर्नु होइन, खतरै। अब मेरो बुढाको त अब भन्नु थाल्यो भने त होइन, तपाईँहरूको टाइम पनि हुँदैन सुन्ने हो। अन्त त्यही भएर अब म त नभनेकै बेस्ट होला होइन। 15 करोड कमाउनुहुन्छ महिनामा, कस्तो गर्मी हो भगवान्, म त बोल्नु बेसी मलाई झन् रिङ्गटा लगाएर ढल्छु हो म त।
ल ल त्यो कुरा छोडिदिउँ कि।
ओ दिदी, के साह्रो गरम भएको नि, यहाँ हेर्नु न, म त मर्नु आँटिसकेँ। त्यही माथि कस्तो बिमारी बिमार चक्कर आउनु जस्तो भइरहेको छ भोकले गर्दा हो। यहाँ हेर्नुहोस् त, चिल्लाएर भनेको म त मर्नु आँटिसक्यो।
सुन्ने होला नि बहिनी,
अँ होला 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 होला
होला होला होला होला,
यति झपक्क परेको लाउनु भएको छ।
तर डायमन्डले चाहिँ त्यति साह्रो नचिनाउँदो रहेछ है।
ओहो है, बहिनीको ज्वाइँ त मैले भए पनि हाडले त मजाले झपक्क परेर लाउनु भएको छ
झपक्कै
हजुर हेर्नुहोस् न यहाँ,
नि है।
यो त असली हो कि नक्कली हो?
असली नै हो, असली नै।
हो र दिदी?
खोइ हेर्दा त जस्तो लागेको छैन, हुनु पनि सक्छ।
अहिले त तर नि नक्कलीलाई पनि सक्कली भन्छ, के गर्नु। कस्तो राम्रो नि साडी त, मजा मजा आयो, रमाइलो भयो है यसपालि।
मजा आयो, बहिनीहरूलाई भेट्नु पाएँ, मलाई झन् एकदम खुसी लागिरहेको छ।
यसपालिको तिज चाहिँ
मलाई पुरा खुसी लागिरहेछ।
अच्छा कसको फोन आयो?
एकैछिन ल दिदी, एउटा बहिनीले क्या मेकअपको सेट मागेको मागेको थियो कि, म आइहाल्छु ल
ए अँ,
ओ
एकछिन।
ए हुन्छ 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 बहिनी हुन्छ।
हुन्छ हुन्छ।
अनि तिमीले चाहिँ व्रत पनि राखेन रहेछौ, बुढाले कराउँदैन त घरमा?
अनि थाहा पाउँदैन बाहिरबाट।
हेलो बाबु, अरे बाबु एक करोड कल नगर न, तिम्रो पैसा खाएर भाग्दिनँ त हौ म। तिम्रो गहना तिलहरी र औँठी त हो नि। ल ल ल ल, म घरिघरि कल गरेर नगर ल।
अँ है, कति मजा आउँछ है नेपालीको त तिजै राम्रो हो।
यसपालि त साडी पनि महँगो महँगो लाउनु पाइयो होइन, यसपालि त साडी पनि महँगो महँगो लाउनु पाइयो होइन।
होइन बाबु, म लेखिदिन्छु त। ल ल ल ल ल, अब कल नगर ल बाबु।
अब
मजा आयो है।
ल
जब भएको उयोसँग गएपछि अब साडी पनि महँगो महँगो
अनि दर खाने होइन त दिदीहरू अब?
कि बेलुका खाने?
खानुपर्छ।
खानुपर्छ नि, एकछिन बस्नु न, एकछिन बात गरौँ न।
एकछिनमा खाउँ न त ल, अलिकति बल्ल तल्ल भेट भएको छ, बात गरौँ न है।
ल ल, है,
कस्तो राम्रो,
हो नि, कस्तो राम्रो छ है हाम्रो।
कस्तो रमाइलो भयो।
तर जे होस् हाम्रो गाउँको बहिनीहरू चाहिँ एकदम रमाइलो लाग्छ क्या, खुसी लाग्छ।
हजुर
अँ हजुर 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 हजुर।
मलाई फोन गरेर बोलाउनु भयो अघि, एकदम खुसी लाग्यो क्या, मलाई पनि सम्झिनु भयो भनेर। तर त अहिले खाउँ होइन, पहिले बात गरौँ न हामी, बल्ल बल्ल भेट भएको
बल्ल तल्ल भेट भएको छ होइन।
हजुर,
छ है।
अँ
त्यस्तै गर्नुपर्छ।
यसको त कति कलाको हो।
एकैछिन ल, कल गरी गरेछ भने हेर्नु न, वाक्कै पारिसक्यो।
अब के गर्नु?
एकैछिन ल, एकैछिन।
हुन्छ हुन्छ हुन्छ, कति कलाको है ठुल्ठुला मान्छे।
ए हुन्छ हुन्छ हुन्छ। अनि भन, तिम्रो के छ हालखबर?
मेरो त एकदम ठिक छ, तिम्रो?
एकदम त्यही हो होइन, सालमा एक सालमा एकपल्ट आउँछ,
के साह्रो कल गरेको भन्या, नगर न भनेको म तिम्रो
तिज आउँछ, त्यो
तिज आउँछ होइन,
तिलहरी
तिजमा रमाइलो गर्नु
रमाइलो
औँठी त म
पर्यो।
गर्नु पर्यो,
ल्याइदिइहाल्छु नि, भाडा पनि
हजुर
झरामझाम हुनु पर्यो होइन।
दिन्छु।
हजुर हजुर।
2 दिन त भयो ल्याएको, हिजो त ल्याएको, हिजो र आज।
अनि हाम्रो त दिदीहरू नि भन्नुहुँदैन कि घरमै गर्नु मनाउनु भनेर, तर हामी चाहिँ मनाइनौँ नि त होइन, यतातिर
ल ल, एकहोरो कल नगर ल बाबु, ल ल, तिम्रो पैसा खाएर भाग्दिनँ त म।
हो र
आएको
ल ल ल ल ल, कल नगर ल बाबु।
र
अब
त्यही हो। सबैजना खै बहिनी आएर बात गरौँ भनेको।
दिदी बहिनी हो, कति रमाइलो भयो है आज त,
अँ नि
हजुर,
मजा आयो भेटेर पनि।
कति रमाइलो मजा आयो।
हजुर
मलाई त पुरा गरम हुँदैछ हौ।
त्यही त, कस्तो गर्मी छ है हाम्रो यो। फेरि हाम्रो नयाँ उयो हो कि हाम्रो घरमा जाउँ न ल, एकछिनमा दर खानु ल।
हुन्छ।
अब यहाँ यस्तो राम्रो दिन भइरहेको छ होइन।
यस्तो गरम भयो भए त लाउनु हुन्थेन नि अनि।
होइन के गर्नु अब, हेर्नु बुढाले लगाएकै लगा, फोटो खिचेर पठाउनु भन्ने छ, त्यही भएर नि।
ए हो त्यस्तो हो, ल ल ल ल।
हजुर लगाएन भने फेरि कस्तो अब यसको बुढाले त केही दिएन रहेछ भन्छ। हेर्नु न तपाईँलाई अन्त नि कस्तो
हजुर
मेरो त छिरेर पनि नलगाएको नि हामी त अब गरम भयो नि, म त फेरि गरममा लाउनै सक्दिनँ कि, त्यही कारणले चाहिँ यस्तो नलगाएको नि।
देखिरहेको। होइन यस्तो हो कि दिदी, यस्तो हो नि दिदी, आफ्नो बुढाले नि बाहिरबाट कमाएर ल्याइदिन्छ है, लगाउनु पर्छ चपक्क भएर, तिजमा त हो नि। अनि त्यही भएर नि हाम्रो त बुढाले मार्छ नि, सोकेसभरि छ मेरो त यस्तोहरू, फेरि फेरि लगाउनुपर्छ। औँठी भने पाँचवटा हातमा म त एलर्जी हुन्छ सुनले हो, त्यही भएर मात्रै एउटा लगाएको है दिदी, भनिदिनु न हौ।
हजुर,
ओ दिदी अलिकति भए पनि त लगाउनु पर्थ्यो सुन है, वर्षमा दिनको चाड।
अँ हो नि बहिनी हो। यहाँ हेर त, हाम्रो त नि, हाम्रो झन् बुढा आर्मी।
त्यही त यहाँ हेर्नु न, मेरो त बुढाले मार्छ, मैले लगाएर छर्को तिनीहरू पनि लाउनु भन्दै थियो, मैले त नलगाएको। तपाईँले त अलिकति भए पनि लाउनु पर्थ्यो नि, कस्तो फिका फिका देख्छ है दिदी उसलाई त।
यहाँ हेर त है डायमन्डको नि। हजुर हजुर, हो नि हो।
मलाई त मार्छ मेरो बुढाले, साँच्ची भनेको। किन लगाउनु भएको तपाईँले भन्नु त, लाउनु पर्छ, यत्रो भए पनि लाउनु पर्थ्यो हो किन भन्नु दिदी।
हजुर हजुर,
मलाई त मार्छ मेरो बुढाले, अघि नै बिहानै फोटो खिचेर पठाउनु भन्दै थियो। अन्त यहाँ हेर्नु न, कस्तो गरम छ यो, हेर्नु यो तिलहरी होइन, यो कस्तो नि दिदीले नलाएको, हामी त मार्छ मेरो बुढालाई।
हेर्नुहोस् त, हामीलाई त गरम भएर।
अहिले माइली तिलहरी लाउनु भन्दै थियो मलाई, यस्तो गरममा कहाँ लाउँछ है। म त अर्को बुढाले त केही पनि नकिनिदिएको छ्यानेर।
अँ दिइहालौँ हामी हाम्रो घरको गहना अलिअलि मिलेर।
अँ मेरो पनि छ कि त्यो एक जोडी माइली तिलहरी, त्यो दिइदिइहालौँ ल।
अँ
लगाउँछ दिदी, दिदी कहाँ गयो दिदी?
दिदी, ए तिमी बेसी बोलेर नि।
लाउनु नि यो दिदीलाई त बेहोस भएछ। तपाईँ त बोल्यो नि। ओ दिदी, दिदी, ओ दिदी, दिदी, ओ दिदी उठ न।
दिदी दिदी दिदी,
ल्या यसको बुढाले मार्छ अब हामीलाई। ओ दिदी पानी लिएर आउनु दिदी, जाऊ त।
उठाउ न दिदी।
ओ दिदी, दिदी, ओ दिदी, ए दिदीलाई के भएको नि नारायण?
ए
ए दिदी अब त उठ न हौ।
ए के भयो नि मलाई चक्कर लागेर लडेछु पो म त,
ए गरमले गर्दा होला दिदी, त्यही भएर मलाई यहाँ कस्तो घाँटी चिलाइरहेको छ। ए बस्नु ल, बस्नु बस्नु, पानी बस्नु, बुढाले मार्छ होला हामीलाई।
बेहोस भएर कुरा सुनेर तिमी बेसी बोल्यौ नि त, त्यही भएर।
कस्तो गरम छ तिम्रो चाहिँ, तपाईँ त बोल्यो नि त्यसो त, अन्त हम्काइदिए
म त लडेछु पो।
त्यो आराम गर। कस्तो बिहोस भएको हौ दिदी त, व्रत लिनु भएको छ?
होइन नि। अनि म त हजुर व्रत छ कि मेरो बहिनी, म त भोकले होला सायद कि त्यस्तो भएछ नि मलाई त।
ए त्यही भएर होला। अँ ल ल ठिक छ, जाति भयो होला नि अब त है।
अँ
ठिकै छ ठिकै छ।
कसरी चाहिँ लड्नु भयो दिदी तपाईँ चाहिँ?
ए म त त्यही व्रत बसेको भोकले हो। अनि तिमीहरूको त्यो साडीको गहनाको ताना सुन्दा सुन्दै कतिखेर डढेछु डढेछु मलाई थाहै भएन, फ्यान्टी
हजुर
ए तपाईँले व्रत लिनुभएको थियो?
फ्ल्याट भएछु म त। हजुर हजुर, मेरो व्रत थियो नि त बहिनी।
बहिनी।
अँ सन्चो सन्चो भयो नि।
हजुर।
आमाको तिलहरी
होइन होइन नानी, कसले भन्यो नानी तिमीलाई तिम्रो आमाको भन्यो? तिम्रो आमाको होइन, यो सेम थियो होला नि त, सेम त्यही भएर होला,
होला होला।
होला त्यसो भए।
त्यही भएर होला। ए हजुर दिदी, ए बाबुलाई पठाउनु भएको? ए हुन्छ हुन्छ पठाइदिइहालेँ। नाच सुन लड्नु भएको। ल ल तिम्रो आमाको दिइहाल,
ए है तिम्रो मम्मीको हो निद्रा मसाला।
अनुरोध गर्नु दिन्छु।
हजुर
मम्मीको साडी दिनु न।
प्लिज बाबु अहिले दिन्छ भनिदेऊ न, प्लिज प्लिज बाबु, प्लिज जाऊ न बाबु, प्लिज अहिले दिन्छ भनिदेऊ न प्लिज।
अर्काको साडी लाग्छ, बारे ल्याइदिनु ल।
हुन्छ हुन्छ बाबु, तपाईँ जानुहोस्, म ल्याइदिन्छु।
भयो भयो बहिनीहरू छोडिदियो, त्यस्तो त भइहाल्छ होइन। अब मेरो पनि त्यस्तो महँगो त होइन, त्यस्तै 2500 2000को हो। अब ठिकै छ होइन, यस्तै भयो यसपालिको। ल अब दर खान जाउँ न त होइन, तिम्रो घरमा होइन दर खानु कि दर पनि बनाएको छैनौ कि?
हजुर
ए एकछिन ल त। हेलो, ए हजुर, अँ हुन्छ हजुर, म आउँदैछु, म निस्केँ, बाहिर बस्दै गर्नुहोस् न ल। हुन्छ हुन्छ, निस्किहालेँ।
ल अब बस है त बहिनीहरू, म गएँ त है।
ए दिदी डर।
बाई बाई। नमस्ते, मेरो नाम आकृति बान्तावा।
नमस्ते, मेरो नाम प्रतिमा बन्तावा
मेरो नाम रोशमा बन्तावा।
र तपाईँहरूलाई हामीले यो भिडियोबाट के जानकारी दियौँ भन्दाखेरि होइन, अब तपाईँहरूकोमा जे छ त्यसमै खुसी रहनुहोस् होला सबैजना होइन। त्यही भएर अरूको कुराले होइन, मागेर लगाएको कुराले होइन, जे पनि मागेको कुराले कहिले पुग्दैन आफूलाई। त्यही भएर तपाईँहरूकोमा जे छ त्यसमै खुसी बस्नुहोस् होला।
र
Happy Teej everyone, bye bye. भिडियोलाई मन पऱ्यो भने like, Comment, च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु।
Thank you for watching. Share and subscribe.